गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का अध्यक्ष रमेश अर्यालको पहलमा विपन्न वर्गलाई राहत वितरण कार्यक्रम सम्पन्न भएको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का अध्यक्ष रमेश अर्यालले आह्वान गरेपछि स्थानीय समाजसेवी हरिबहादुर लामाबाट रु 1,50,000, त्यसैगरी टुकमान लामाबाट रु 1 लाख र ध्रुव श्रेष्ठबाट रु 1 लाख गरी जम्मा 3,50,000 रुपियाँ बराबरको राहत वितरण गरिएको हो। प्रत्येक परिवारलाई 15 केजी चामल, 1 केजी दाल, 1 पोका मस्यौरा, 1 लिटर तेल र 1 प्याकेट नुन वितरण गरिएको हो। कोरोनाको त्रासका कारण जनताहरू भोकभोकै मर्ने स्थिति आउन लागेकोले सो कार्यक्रम आयोजना गरिएको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का अध्यक्ष रमेश अर्यालले बताए। उडाजी, यो राहत खास कसको सहयोगमा बाँडिएको?
यो हाम्रो अहिले जुन विश्वव्यापी रूपमा कोरोना भाइरसबाट सङ्क्रमित भएर घरबाट लकडाउन गरिएको अवस्था छ र नेपालमा पनि त्यो अछुतो रहेन र नेपालमा पनि अहिले सबैजना घर घरमा बसिराखेको अवस्था छ र त्यसमा पनि निम्नवर्गीय दैनिक ज्याला मजदुरी गरेर खाने मान्छेहरू अत्याधिक भएको हुँदा यहाँ हाम्रा यहाँ हरि बहादुर बल र टुकमान लामा र ध्रुव श्रेष्ठले म आर्थिक सहयोग गर्छु, ल वडा अध्यक्षले समन्वय गरिदिनु पर्यो भनेर झन् भन्नुभयो र त्यही सोही अनुरूप आज हामीले हिजो र आज गरेर हामीले करिब करिब 250 परिवारलाई राहत दिएका छौँ।
उहाँले कति कति रकम सहयोग गर्नुभयो?
उहाँले हाम्रो हरि बहादुर बलले 1,50,000, ध्रुव श्रेष्ठले 1 लाख रुपियाँ र टुकमान लामाले 1 लाख रुपियाँ।
अन्य दाताहरू जो सहयोग गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँ अब अहिले जुन यो यसरी बाँडिएको व्यवस्थित तरिकाले हामीले बाँडेका छौँ। अहिलेको अवस्थामा हामी जुन सबैजना घुलमिल गरेर यो अगाडि झुम्मेर बस्न नहुने भनेर भनेको अवस्थामा हामीले एकदम सिस्टमेटिक तरिकाले लाइन राखेर 4 फिटको दौरानमा 4 फिटको फरकमा हामीले अहिले यो रासनहरू बाँडेका छौँ। यसले गर्दाखेरि पक्कै पनि व्यवस्थित भएको जस्तो हामीले देखेका छौँ।
दाताहरूलाई के भन्नुहुन्छ?
म दाताहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किन भन्दा अहिले अस्ति भर्खर यो जुन अहिले राज्यले नै राहत दिने भनेर भनेको अवस्थामा सुनको सिक्री र ब्रस्टेड लागेको मान्छेहरू पनि यहाँ फर्म भर्न आएको थिए, तर त्यो अवस्था अहिले नरहिकन हामीले निम्नवर्गीय दैनिक ज्याला मजदुरी गर्नेलाई छानेर हामीले त्यो गरेका छौँ। यसले गर्दाखेरि पक्कै पनि उहाँहरूलाई राहत हुन्छ भन्ने मैले विश्वास लिएको छु।